मुख्यमन्त्री शेरधन राईको सम्पर्क कार्यालयमाथि महालेखाले उठायो प्रश्न। कलाकार शम्भुराज थापाको निधन। साफमा हारे मेरो गल्ती, जिते श्रेय खेलाडीलाई भन्दै नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको भनाई। एमसीसीको खर्च र महँगो पारदर्शितामाथि महालेखाले उठायो प्रश्न। स्वास्थ्य मन्त्रालय र मातहतका निकायमा झण्डै 7 अर्ब बेरोजु। कुलमान घिसिङलाई के फेरि विद्युत प्राधिकरणबाट हटाइँदैछ त? यसबारे महत्त्वपूर्ण सूचना। विश्वविद्यालयहरूले अध्ययन अनुसन्धानलाई प्राथमिकता दिएनन् भन्दै महालेखाको भनाई। हवाई उद्धार गरे बापत सेनाले लियो विपद कोषको करिब 2 करोड रुपैयाँ। कक्षा 12 को परीक्षा कहिले हुन्छ त? यसबारे पुरै जानकारी। वीर अस्पतालमा करोडौंको मूल्य पर्ने उपकरण प्रयोगविहीन भन्दै प्रतिवेदन। संयोजकबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाको राजीनामा। ओम्नी स्वास्थ्य सामग्री खरिदमा हिसाब किताब हेर्न पाइएन भन्दै महालेखाको भनाई। व्यवसायीले पाए कोरोना विरुद्धको खोप। तालिबानले अफगानिस्तान कब्जा गरेपछि महिलाहरूमाथि बलात्कार गर्ने र श्रीमती बनाउन अपहरण। आजको मौसम सम्बन्धी जानकारी। केही प्रदेशमा भीषण वर्षाको सम्भावना। फेरि लकडाउन हुने सम्बन्धी ठूलो खबर। अफगानिस्तानबाट नेपालीको उद्धार गर्ने क्रम जारी। आज 2 उडानबाट नेपाल आउँदै। जापानबाट पर्सि 8 लाख डोज कोरोना खोप नेपाल आइपुग्ने। तालिबानको क्रूरता। आत्मसमर्पण गरेका प्रहरीको हात बाँधेर हत्या, मरेपछि पनि वर्षाई गोली। अफगानिस्तानमा तालिबानी शासन स्वीकार गर्न अपिल। कर असुल गर्न काठमाडौँमा पञ्चेबाजासहित टोलटोलमा जाँदै काठमाडौँ महानगरपालिका। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, महालेखा परीक्षकको कार्यालय मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौताको आधारमा भइरहेको खर्च बारेमा प्रश्न उठाएको छ। नेपाल र काठमाडौँ अमेरिका बीच भएको सम्झौताका शर्त पूरा नगरी खर्च गरिएको प्रति महालेखाको 58 वार्षिक प्रतिवेदनले प्रश्न उठाएको हो। महालेखाको प्रतिवेदन अनुसार सम्झौताको धारा 7 मा यो सम्झौता लागू हुनका लागि पूर्व शर्तको रूपमा पक्षहरूद्वारा कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेको हुनुपर्ने व्यवस्था रहेको छ। सम्झौतामा उल्लेख भएका बेहोरा र नेपालको राष्ट्रिय कानुन बाजिएमा यो कुनै पनि लागू हुनेछ। यस सम्झौताको दफा 7.1 मा उल्लेख छ। कानुन तथा न्याय मन्त्रालयको राय अनुसार सम्झौताको दफा 7.2 मा भनिएको छ। व्यवस्था बमोजिम यो सम्झौताको संसदीय अनुमोदन गर्नुपर्ने उल्लेख रहेको छ। सम्झौताका पूर्व शर्तहरू पूरा नभएको कारण जनाएर अमेरिकी सरकारको निकाय एमसीसीले पूर्व तयारी कामको लागि निकासा रोकेको अवस्था रहेको छ भने तर पनि कम्प्याक्ट डेभलपमेन्ट फन्ड CDF तर्फ बजेट विनियोजन गरी एमसीसी नेपाल कार्यालयमा स्थापना गरी परियोजना सम्बन्धी प्रारम्भिक काम भने भइरहेको छ। आर्थिक वर्ष 2076-77 मा रु 2 अर्ब 31 करोड 6 लाख रुपियाँ एमसीसी अन्तर्गतको परियोजनामा खर्च भएको छ। नेपाल सरकारको स्रोतबाट रु 95 करोड 76 लाख 94 हजार र एमसीसीको स्रोतबाट रु 1 अर्ब 35 करोड 29 लाख 18 हजार समेत गरेर खर्च भएको जनाइएको छ। विशेष गरी एमसीसीको खर्च र महँगो पारदर्शितामाथि महालेखाले प्रश्न उठाएको छ। दर्शकबन्धु, बाढी पहिरो जस्ता प्रकोपमा हवाई उद्धार गर्दा नेपाली सेनाले 1 करोड 81 लाख रुपियाँ लिएको छ। महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2076-77 मा नेपाली सेनाले विपद व्यवस्थापन कोषबाट यो रकम भुक्तानी लिएको हो। नेपाली सेनाले आफ्ना हवाई साधन प्रयोग भए बापत प्रति घण्टाका दरमा रकम लिँदै आएको छ भने प्रतिवेदन अनुसार यो आर्थिक वर्षमा कोषको 8 करोड 35 लाख रुपियाँ निकासा भएको थियो। त्यसमध्ये भूकम्प दिवस मनाउन 12 लाख रुपियाँ खर्च भएको छ भने प्रकोप न्यूनीकरण कार्यक्रममा 5 लाख रुपियाँ खर्च भएको छ। वर्षान्त कोषमा 1 अर्ब 48 करोड 51 लाख रुपियाँ बाँकी रहेको भनिएको छ। विशेष गरी हवाई उद्धार गरे बापत सेनाले विपद कोषको करिब 2 करोड रुपियाँ लिएको छ। दर्शकबन्धु, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले स्थानीय तह निर्वाचन परिचालन समितिको संयोजकबाट राजीनामा दिएका छन्। थापाले उक्त जिम्मेवारी अध्यक्षद्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीमाथि एक्लै लिन आग्रह गरेका छन् भने साथै उनले राणा वा लोहनीले पनि उक्त जिम्मेवारी नलिए पार्टीका कुनै वरिष्ठ नेतालाई जिम्मेवारी दिनुपर्ने समेत बताएका छन्। राप्रपाको स्थानीय तह निर्वाचन परिचालन समितिको संयोजकको जिम्मेवारीबाट अलग हुने निर्णय गरेको छु, थापाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। अध्यक्षद्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी मध्ये एकले सो जिम्मेवारी लिन वा पार्टीका अन्य कुनै वरिष्ठ नेतालाई संयोजक बनाउन आग्रह गरेको छु भन्दै बताइएको छ। राप्रपाको हालै बसेको बैठकले थापाले उक्त समितिको संयोजकको जिम्मेवारी दिएको थियो। विशेष गरी संयोजकबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजीनामा दिएका छन्।
दर्शकबन्धु, तालिबानले अफगानिस्तान कब्जा गरेपछि धेरै महिलाहरूका लागि चिन्ताको विषय बनेको छ। उनीहरूमाथि बलात्कार गर्ने र श्रीमती बनाउन तालिबानले अपहरण गरिरहेको बताएको छ। काबुलमा भेटिएकी एक महिलाले परिचय लुकाएर बीबीसीसँग पछिल्लो समय आफूले भोगेको घटनाबारेमा फेहरिस्त सुनाएकी छिन्। उनले अफगानिस्तान सरकारको लागि लगभग 2 वर्ष काम पनि गरेकी छिन् भने अघिल्लो हप्ता मात्र उनी कामबाट मुक्त भएकी थिइन्। ती महिलाले गत आइतबार आफ्नो जीवनको सबैभन्दा पीडादायी दिन रहेको उल्लेख गरिन्। उनले सुनाइन्, बिहान म मेरो अफिस गएँ, त्यहाँ मैले एकमात्र महिला देखेँ। उनी ढोकामा तैनात सुरक्षा गार्ड थिइन्। त्यहाँ धेरै थोरै मानिसहरू थिए। यो एक सामान्य स्थिति पनि थिएन। तालिबान काबुल सहरको प्रवेशद्वारमा आइपुगेका थिए। मानिसहरू यसबाट डराएका थिए। मलाई के विश्वास थियो भने तालिबानहरू सहरभित्र पस्न सक्ने छैनन्, तर उनको विश्वास तब टुट्यो जब तालिबान सहरका विभिन्न भूभागमा देखिए। त्यो दिन उनले अफिस छोडिन्। मैले मेरो मोबाइल फोन चार्ज र केही व्यक्तिगत कागजात लिएको थिएँ। म केही पैसा निकाल्न बैंक गएँ, त्यहाँ पनि पैसा निकाल्न खोजेको भिड थियो। उनले सुनाइन्, त्यहाँ रहेका सबै व्यक्ति एकदमै तनावमा थिए, अनुहारमा डर थियो। उनी बैंकमा पैसा लिने लाइनमा लागिन्। उनी आमाको बहिनी र भाइले लगातार फोन गरिरहे। उनकी आमाले उनलाई सुनाइन्, छिटो घर आउनुहोस्, तालिबान सहरको पश्चिम भागमा प्रवेश गरिसकेको छ। त्यसपछि म खुबै डराएँ। उनले भनिन्, सडकमा सबैजना दौडिरहेका थिए। पसलहरू ढोका बन्द गर्दै सबैजना घर जान खोज्दै थिए। सवारी साधनहरू सडकमा अवरुद्ध थिए। उनले घर जान ट्याक्सी खोजिन्। मलाई निकै डर थियो, तालिबानले मलाई बाटोमा देखेर मलाई मार्नेछन् कि भनेर म मेरो कार्यालयको लुगामा थिएँ भन्दै उनले भनिन्। लगभग 2 घण्टापछि उनी घरमा पुगिन्। यो एक दिन थियो कि म कहिले बिर्सन सक्दिनँ। मैले पुरै रात डरमा बिताएँ। मलाई लागेको छ कि कुनै न कुनै समय कोही हाम्रो ढोकामा ढकढक गर्न सक्छ भन्दै उनले आफ्नो डर पनि सुनाएकी थिइन्। तालिबानले आफ्ना लडाकु घरमा प्रवेश नगर्ने पनि बताएको छ, तर हामी कसरी उनीहरूलाई भरोसा गर्न सक्छौँ? म अब डरको कारण राति सुत्न पनि सकिरहेको छैन। उनी पनि देश छाडेर भाग्न चाहन्छन्। उनी भन्छन्, म भिसाको प्रतीक्षामा छु। यदि अफगानिस्तानमा बसे भने मेरो जिन्दगी अन्धकार हुनेछ। यहाँ भविष्य सुरक्षित छैन। मैले अबको भविष्यको लागि सबै आशा गुमाइसकेको छु भन्दै उनले भनेकी छिन्। महिलाहरूमाथि बलात्कार गर्ने र श्रीमती बनाउन तालिबानले त्यहाँका महिलाहरूलाई अहिले अपहरण गरिरहेको समेत खबर आइसकेको छ र यस्ता खबरहरू विभिन्न सञ्चार माध्यममा सार्वजनिक समेत भएका छन्। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा भीषण वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार शनिबार बिहान काठमाडौँ उपत्यकामा हल्का वर्षा भइरहेको छ भने शनिबार दिनभर नै उपत्यकाको मौसम बदली भई मध्य वर्षाको सम्भावना रहेको मौसमविद प्रतिमा शाक्यले जानकारी दिएकी छन्। शाक्यका अनुसार शनिबार दिउँसो आज प्रदेश नम्बर 1, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित भीषण वर्षाको सम्भावना रहेको बताइएको छ भने यस्तै राति पनि देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत बताइएको छ। त्यसैले तपाईहरूले उच्च सतर्कता भने अवश्य पनि अपनाउनुहोला। दर्शकबन्धु, अफगानिस्तानबाट उद्धार गरिएका नेपाली फर्कने क्रम आज पनि जारी रहनेछ। आज बेलुकासम्म दुईवटा उडानबाट नेपाली फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। काबुल छाडिसकेका करिब 1000 नेपाली मध्ये थप केही आज स्वदेश फर्कने परराष्ट्र मन्त्रालयका सहसचिव हरिश्चन्द्र घिमिरेले जानकारी दिनुभएको छ भने शुक्रबार साँझसम्म 470 जना स्वदेश फर्किएका छन् भने शुक्रबार दुईवटा उडानबाट 164 जना स्वदेश फर्किएका हुन्। काबुल छाडिसकेका करिब 1000 नेपाली मध्ये 530 जना स्वदेश फर्कने क्रममा विभिन्न मुलुकमा ट्रान्जिट र क्वारेन्टाइनमा छन्। आगमनपछि अध्यागमन लगायत आवश्यक प्रक्रिया पूरा गरी उनीहरूलाई सीसीएमसीको समन्वयमा सरकारले व्यवस्थापन गरेको होल्डिङ सेन्टरमा राखिएको छ। उनीहरूलाई स्वास्थ्य मापदण्ड अनुसार कोभिड-19 को परीक्षण लगायत प्रक्रिया पूरा गरी आवश्यक व्यवस्थापन गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ भने शुक्रबार साँझसम्म 310 जना नेपालीले अफगानिस्तानबाट उद्धारका लागि कन्सुलर सेवा विभागको वेबसाइटमा आफ्नो विवरण दर्ता समेत गरेको बताइएको छ। विशेष गरी अफगानिस्तानबाट नेपालीको उद्धार गर्ने क्रम जारी रहेको छ भने आज दुईवटा उडानबाटै नेपाली अफगानिस्तानबाट आउने भएका छन्। दर्शकबन्धु, काठमाडौँ महानगरपालिकाले 28 वर्षदेखि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठूला करदाताबाट असुल गर्न पञ्चेबाजासहित टोल टोलमा जाने भएको छ। बेपत्ता रकम असुल गर्न महानगरले पटक पटक सार्वजनिक सूचना जारी गर्दा समेत सम्बन्ध भएका निकाय सम्पर्कमा नआउँदा यस किसिमको तयारी थालेको बताइएको छ। आगामी बुधबारदेखि महानगरपालिकाले पञ्चेबाजासहित कर असुली सम्बन्धी लोक तथा दोहोरी गीत बजाएर घर जग्गा र सम्पत्ति कर नतिर्ने ठूला करदाता समक्ष पुग्ने र गीत मार्फत कर नतिर्ने करदाताका बारेमा जानकारी गराउने जनाएको छ। यसअघि महानगरपालिकाले गत असार 16 गते र साउनको अन्तिम साता गरी कर नतिर्ने 72 ठूला करदाताको नाम सार्वजनिक गरी 30 दिनभित्र सम्पर्क गर्न आग्रह समेत गरेको थियो। विशेष गरी कर असुल गर्न पञ्चेबाजासहित टोलटोलमा काठमाडौँ महानगरपालिका जाने भएको छ। दर्शकबन्धु, तालिबानले आफू विरुद्ध बढ्दै गएको विरोधका कारण बावजुद अन्तर्राष्ट्रिय समुदायले अफगानिस्तानमा तालिबानी शासन स्वीकार गर्न अपिल गरेको छ। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा तालिबानी प्रवक्ता सुहेल शाहिनले अन्तर्राष्ट्रिय समुदायमा अफगानिस्तानमा तालिबानी शासन स्वीकार गर्न आग्रह गरेका बीबीसीले जनाएको छ। शाहिनले तालिबानी शासनमा अफगानिस्तानका महिलाहरूको जीवनप्रति जनाएको चिन्ता निराधार रहेको बताएका छन् भने तालिबानले महिलाको काम गर्ने र पढ्न लेख्न पाउने अधिकारको संरक्षण गर्ने समेत जनाएको छ। तालिबानले महिलाहरूको पढ्ने लेख्ने र काम गर्ने अधिकार खोज्न सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायमा विरोध भइरहेको छ। त्यसैगरी अफगानिस्तानमाथि कब्जामाथि पनि तालिबानको क्रूर गतिविधि कम भएको छैन। एउटा यस्तो डरलाग्दो दृश्य बदगिस प्रान्तमा आएको छ। यहाँ तालिबानहरूले बदगिसका पुलिस प्रमुख हाजी मुल्लालाई दिनदहाडे गोली हानी हत्या गरेका छन् भने हाजी मुल्लाले केही दिनअघि तालिबान समक्ष आत्मसमर्पण पनि गरेका थिए। यस घटनाको भिडियो अहिले सार्वजनिक भएको छ। यसमा तालिबानले हाजी मुल्लाका दुवै हात बाँधेर कुनै सुनसान स्थानमा घुँडा टेकाएर राखेको देखिएको छ। तालिबानीहरू स्थानीय भाषामा केही बोलिरहेका हुन्छन्। केही बेर हाजीमाथि दनादन गोली बर्साइन्छ। यसअघि पनि बुधबार पनि एक तस्बिर सार्वजनिक भएको थियो, जसमा तालिबानले अफगानी सेनाका 4 कमान्डरलाई कान्दारको एक स्टेडियममा सयौं मानिस सामु गोली हानी हत्या गरिदिएका छन्। समाचारका अनुसार यी कमान्डरले 13 अगस्तमा आत्मसमर्पण गरेका थिए। विशेष गरी आत्मसमर्पण गरेका प्रहरीको हात बाँधेर हत्या गरिएको छ भने मरेपछि पनि गोली बर्साइएको छ। तालिबानले अफगानिस्तानमा कब्जा गरिसके पनि यस्तो क्रूरता भने रोकिएको छैन। दर्शकबन्धु, जापान सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराएका मध्ये बाँकी रहेको 8 लाख डोज कोरोना खोप पर्सिसम्म काठमाडौँ आइपुग्ने बताइएको छ। यसअघि नै 8 लाख डोज कोरोना खोप आइसकेकोमा बाँकी रहेको 8 लाख डोज खोप शनिबार र सोमबार काठमाडौँ आउन लागेको स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखाका अन्तर्गत खोप शाखा प्रमुख झलक शर्मा गौतमले जानकारी दिनुभएको छ। जापान सरकारले कोभ्याक्स सुविधा अन्तर्गत 16,14,740 डोज एस्ट्राजेनेकाको कोरोना खोप सहयोग गरेको हो। त्यसमध्ये आधा खोप 23 र 24 गते काठमाडौँमा आइपुगेको थियो। प्राप्त भएको खोप प्राथमिकताका आधारमा लगाइसक्ने मन्त्रालयले जनाएको छ भने मन्त्रालयका अनुसार अहिलेसम्ममा नेपालमा 1 करोड 16 लाख मात्रा कोरोना खोप प्राप्त भइसकेको जनाइएको छ। विशेष गरी जापानबाट पर्सिसम्म 8 लाख डोज कोरोना खोप आइपुग्ने बताइएको छ। दर्शकबन्धु, कलाकार शम्भुराज थापाको कोरोना संक्रमणबाट निधन भएको छ। 3 दशकदेखि कलाकारितामा सक्रिय 55 वर्षीय थापाको पाटन अस्पतालमा शनिबार बिहान निधन भएको कलाकार हरिवंश आचार्यले जानकारी दिनुभएको छ। थापालाई 3 साता अगाडि कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना भएका उनको उपचारकै क्रममा निधन भएको बताइएको छ। थापाले थुप्रै टेलिसिरियल तथा केही चलचित्रमा अभिनय गरेका छन् भने महसंरचनाको आमा मानबहादुर, हरिबहादुर लगायतका टेलिसिरियलमा अभिनय गरेका थापाले राजेश हमाल, गौरी मल्ल लगायतको अभिनय रहेको आफ्नो बिरानो चलचित्र निर्माण समेत गरेका थिए। विशेष गरी कलाकार शम्भुराज थापाको निधन भएको छ। दर्शकबन्धु, प्रादेशिक सरकारको महँगो भाडा तिरेर काठमाडौँमा स्थापना गरेको सम्पर्क कार्यालयको औचित्यमाथि महालेखा परीक्षकको कार्यालयमा प्रश्न उठाइएको छ। प्रादेशिक सरकारले काठमाडौँ महाराजगञ्जमा शर्मिला पाण्डेको घर भाडामा लिएर सम्पर्क कार्यालय स्थापना गरेका छन् भने 58 वार्षिक प्रतिवेदनमा महालेखाले कानुनी व्यवस्था र नीतिगत निर्णय बिना काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरी खर्च गर्नु औचित्यपूर्ण नदेखिएको समेत जनाएको हो। काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरी फर्निचर लगायतका मालसामान खरिदमा 15,55,000 रुपैयाँ खर्च गरेको उल्लेख गरिएको छ भने घरभाडा पनि महँगो रहेको छ। मासिक 2,74,000 भुक्तानी गरी 2076मा पुस 9 गते भाडा लिएको घरमा 18,42,000 समेत गरी 33,97,000 खर्च भएको समेत उल्लेख गरिएको छ। महँगोमा सम्पर्क कार्यालय स्थापना गरेको विषय बाहिर आएपछि मुख्यमन्त्री शेरधन राईले काठमाडौँमा सम्पर्क कार्यालय आवश्यक रहेको बताएका थिए भने गत असार 25 गते प्रदेशसभामा बैठक मुख्यमन्त्री शेरधन राईले महँगो भएको स्वीकार गर्दै काठमाडौँमा कार्यालय चाहिने बताएका थिए। विशेष गरी मुख्यमन्त्री शेरधन राईको सम्पर्क कार्यालयमाथि महालेखाले प्रश्न उठाएको छ। दर्शकबन्धु, नेपाली राष्ट्रिय फुटबल टिम अहिले साफ च्याम्पियनको तयारीमा रहेको छ। साफ अक्टोबरमा मालदिप्समा हुँदैछ भने त्यसअघि भारतसँग सेप्टेम्बरमा घरेलु मैदानमा 2 खेल खेल्नेछ। हाल पोखरामा नेपालले तयारी गरिरहेको छ। त्यसै अवसरमा नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले अखिल नेपाल फुटबल संघ एन्फाको मिडियासँग कुरा गर्दै साफ जित्न नसके पनि आफ्नो गल्ती हुने र जितेमा खेलाडीलाई श्रेय जाने समेत उनले बताएका छन्। नेपालले अहिलेसम्म साफ जित्न सकेको छैन, त्यसैले साफ हाम्रा लागि धेरै महत्त्वपूर्ण छ, तर खेलाडीहरूलाई दबाब नदिउँ, यदि साफमा हार्यौँ भने पनि मेरो गल्ती हुनेछ, जित्यौँ भने सबै श्रेय खेलाडीलाई जानेछ भन्दै बताएको छ। प्रशिक्षक अलमुताइरीले यसअघि पनि बारम्बार नेपालले साफ जित्नुपर्ने बताउँदै आएका छन्। यसपटक 5 टिम मात्र सहभागी भएकाले सिंगल राउन्ड रोबिन लिएपछि शीर्ष टोली 2 स्थान फाइनलमा पुग्नेछन् भन्दै बताएको छ। नेपालले अहिलेसम्म साफको फाइनलमा समेत स्थान बनाउन सकेको छैन, त्यसैले पहिलो लक्ष्य नेपालको फाइनल पुग्ने नै हुनेछ भन्दै बताएको छ। विशेष गरी साफमा हारे मेरो गल्ती, जिते श्रेय खेलाडीलाई भन्दै अब्दुल्लाह अलमुताइरीले भनेका छन्। दर्शकबन्धु, मुलुकमा सञ्चालित 11वटै विश्वविद्यालयहरूले अध्ययन अनुसन्धानलाई प्राथमिकता दिन नसकेको महालेखा परीक्षकको कार्यालयले औँलाएको छ। कार्यालयको 58 वार्षिक प्रतिवेदन अनुसार विश्वविद्यालयहरूले राष्ट्रको उन्नति तथा समृद्धिमा सहयोग पुग्ने गरी नयाँ ज्ञान प्रविधि र सिपको विकास गर्न अध्ययन अनुसन्धान नगरेको उल्लेख गरिएको छ। विश्वविद्यालयहरूले शैक्षिक कार्यक्रमको साथै अध्ययन अनुसन्धानको कार्यमा पनि जोड दिनुपर्ने महालेखाले सुझाव दिएको छ। विशेष गरी विश्वविद्यालयहरूले अध्ययन अनुसन्धानलाई प्राथमिकता दिएनन् भन्दै महालेखा कार्यालयको भनाइरहेको छ।
दर्शकबन्धु, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मातहतका निकायको बिरुजु रकम झण्डै 7 अर्ब रुपियाँ पुगेको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदनले स्वास्थ्यमा 6 अर्ब 81 करोड 47 लाख 33 हजार रुपियाँ बेरुजु देखाएको छ। प्रतिवेदन अनुसार सरकारी कार्यालयतर्फ 12 निकायमा 1 अर्ब 84 करोड 23 लाख 14 हजार बिरुजु रहेको छ भने यस्तै सङ्गठित अन्य संस्था र समितितर्फ 26वटा कार्यालयमा 5 अर्ब 5 करोड 24 लाख 19 हजार रुपियाँ बिरुजु रहेको छ। सोमध्ये 72 करोड 56 लाख 1 हजार रुपियाँ म्याद नागिसकेको पेस्की समेत रहेको बताइएको छ भने कोभिड-19 महामारी नियन्त्रणका लागि हालसम्म नेपाल सरकारको स्रोतबाट 3 अर्ब 55 करोड 8 लाख रुपियाँ र आइडिए स्रोतबाट 1 अर्ब 3 करोड रुपियाँ, 7वटा प्रदेश सरकारबाट 2 अर्ब 94 करोड 32 लाख रुपियाँ र 664 स्थानीय तहबाट 7 अर्ब 74 करोड रुपियाँ खर्च भएको समेत बताइएको छ। विशेष गरी स्वास्थ्य मन्त्रालय र मातहतका निकायमा झण्डै 7 अर्ब बेरुजु देखिएको छ। दर्शकबन्धु, अत्यावश्यकीय सेवा क्षेत्रका व्यवसायीले कोभिड-19 विरुद्धको खोप पाएका छन्। खाद्य, किराना, तरकारी, फलफुल, ग्यास, दुध, माछा मासु, होटल व्यवसायी लगायतले कोरोना खोप पाएका हुन्। कसैले पूर्ण मात्रामा लगाइसकेका छन् भने दोस्रो खोपको प्रतीक्षामा रहेका छन्। उद्योग वाणिज्य संघका अध्यक्ष युवराज राजभण्डारीले 600 भन्दा बढी व्यवसायीले खोप लगाइसकेको बताएका छन् भने व्यवसाय दर्ता प्रमाणपत्रका आधारमा कोरोना खोप लगाउने प्रबन्ध गरिएको छ। उनले भनेका छन्, सञ्चालकले मात्र नभएर व्यवसायमा आबद्ध कर्मचारी र कामदारका लागि पनि कोरोना खोप माग गरेका छौँ भन्दै उनले भनेका छन् भने अत्यावश्यक सेवा संलग्न व्यवसायीहरूमाथि प्राथमिकतामा राखेर कोरोना खोप उपलब्ध गराएको अध्यक्ष राजभण्डारीको भनाइरहेको छ। संघले जिल्ला खोप समन्वय तथा अनुगमन समितिसँग मिलेर व्यवसायलाई कोरोना खोप दिलाउन पहल गरेको थियो। विशेष गरी व्यवसायीले कोरोना विरुद्धको खोप पाएका छन्। दर्शकबन्धु, वीर अस्पतालमा रहेका करोडौं मूल्य पर्ने उपकरणहरू बिग्रेर उपयोगविहीन रहेको पाइएको छ। महालेखा परीक्षक कार्यालयको 58 प्रतिवेदनमा वीर अस्पतालमा रहेर एक थान स्लाइसको सिटी स्क्यान मेसिन, एक थान पल्मोनरी फन्सटेन्ट मेसिन, 4 थान ग्यास्ट्रो इन्डोस्कोपी मेसिन बिग्रेर उपयोगविहीन भएको समेत उल्लेख गरिएको छ। त्यसैले 2 करोड 53 लाख मूल्य बराबरको फाइब्रोस्क्यान मेसिन जडान नगरी राख्दा सेवाग्राहीहरू प्रभावित बनेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विशेष गरी वीर अस्पतालमा करोडौं मूल्य पर्ने उपकरण प्रयोगविहीन रहेको प्रतिवेदनले देखाएको छ। त्यसैगरी दर्शकबन्धु, तपाईँहरूमा आज कडा लकडाउन सम्बन्धी पनि जानकारी दिन चाहे। नेपाल सरकारले लकडाउनमा थप कडाई गर्ने बताएको छ। तपाईँहरूलाई यसबारेमा हामीले पहिलेका रिपोर्टहरूमा पनि केही जानकारी दिएका छौँ। नेपाल सरकारले लकडाउन यानि कि निषेधाज्ञामा थप कडाई गर्ने जानकारी दिएको छ र नेपाल सरकारले कोरोना संक्रमित धेरै देखिएका जिल्लाहरूमा थप लकडाउन थप्ने र लकडाउन नभएका जिल्लाहरूमा समेत लकडाउन गर्ने जनाएको छ र साथमा नेपाल सरकारले लकडाउनमा कडाई गर्ने संकेत भने दिइसकेको छ। त्यसैगरी अब कुलमान घिसिङ सम्बन्धी पनि तपाईँहरूमा केही जानकारी दिन चाहे। दर्शकबन्धु, कुलमान घिसिङको विद्युत प्राधिकरणमा नियुक्ति भएसँगै कुलमान घिसिङको नियुक्ति खारेजी गर्न सर्वोच्चमा रिट दायर भएको छ। निवर्तमान विद्युत प्राधिकरणका निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्चमा रिट दायर गरेका छन्। कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी शाक्यले सर्वोच्चमा रिट दायर गरेका थिए। त्यससम्बन्धी सर्वोच्च अदालतमा मंगलबार सुनवाई हुने भएको छ। यसमा कुलमान घिसिङलाई राखिनेछ कि हितेन्द्रदेव शाक्यलाई राखिनेछ त? यसबारेमा थप केही जानकारी र सर्वोच्चले निर्णय गरेमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसै गरी अब बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। दर्शकवृन्द, कक्षा 12 को परीक्षा स्थगित भइसकेको छ। तपाईँहरूलाई यसबारेमा थाहा नै छ। हामीले यसबारेमा तपाईँहरूलाई पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। कक्षा 12 का परीक्षार्थीहरूलाई अहिले कोरोना खोप दिन थालेको छ। लगभग धेरैजसो विद्यार्थीहरूलाई कोरोना खोप दिइसकेको समेत बताइएको छ। नेपाल सरकारले जापानबाट र अन्य देशहरूबाट आएको कोरोना खोप कक्षा 12 का परीक्षार्थीहरूसँगै 40 वर्ष माथिकालाई समेत कोरोना खोप दिइसकेको बताएको छ। सबै परीक्षार्थीहरूलाई कोरोना खोप दिइसकेपछि कक्षा 12 को परीक्षा सञ्चालन गरिने समेत बताइएको छ। दर्शक बन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।